हेलो, नमस्ते झोडले। आज चाहिँ हामी नेपाल मगर महिला संघ जिल्ला समिति चितवनद्वारा आयोजित कार्यक्रममा छौँ। आजको दिन चाहिँ विशेष गरेर नेपाल मगर महिला संघ जिल्ला समिति चितवनका उपाध्यक्ष दिदी भ्रमणको लागि अस्ट्रेलिया जाँदै हुनुहुन्छ। उहाँलाई शुभकामना दिनको लागि तथा शुभ यात्राको लागि हामी नेपाल मगर महिलाहरू भेट
दिदी नमस्कार।
नमस्ते जोडले।
भएका छौँ।
हजुर, हाम्रो दिदी हुनुहुन्छ चितवन जिल्लाको पहिलो महिला सङ्घको चितवन जिल्ला समितिको पहिलो महिला अध्यक्ष हुनुहुन्छ। दिदी, हजुरले चितवन जिल्लालाई कसरी अगाडि बढ्दै हुनुहुन्छ, बढ्दै लैजाँदै हुनुहुन्छ हाम्रो मगर दिदीबहिनीहरूलाई दिदीको धेरै ठुलो योगदान छ। अझै दिदीले यसको बारेमा दिदीले खुलस्त एकदम प्रश्न पारिदिनुहुन्छ। ल दिदी भनिदिनु न।
प्रश्नको लागि धन्यवाद मेरो साथी हिरा आलेज्यूलाई।
हजुर
पक्कै भन्नुपर्दाखेरि मगर महिलाहरूलाई अगाडि बढाउनको लागि मैले पनि धेरै वर्ष भयो चितवन जिल्लाको मगर महिलालाई अगाडि बढाउनको लागि मैले पनि आफ्नो घरवासी कामलाई थाती राखेर दिदीबहिनीलाई एकजुट गरेर अगाडि बढाउनको लागि म चाहिँ अहिलेसम्म हिँड्दैछु।
हजुर दिदी, हजुर एकदम, हजुर दिदी,
मभन्दा तलको दिदीबहिनीलाई अगाडि बढाउनको लागि आफ्नो नेतृत्वलाई अगाडि बढाउन सम्पूर्ण मलाई लागेको छ सम्पूर्ण दिदीबहिनीहरूले आफ्नो नेतृत्वलाई देखाएर क्षमता अभिवृद्धि गरेर आफ्नो आफ्नो टोलमा मगर महिलाहरूलाई अगाडि बढाउनलाई र मगर महिलाहरू पछाडिएर बसेको मगर महिलाहरूलाई आफ्नो समस्याहरूलाई अगाडि ल्याउनको लागि सम्पूर्ण दिदीबहिनीहरूलाई मैले आह्वान गर्दै यहाँसम्म आएको छु।
हजुर दिदी, हजुर
र अझै पनि मेरो मगर महिला दिदीबहिनीहरूले एकदमै जागरुक भएर मेरो साथ दिएर यहाँसम्म आउनुभएको छ।
हजुर हजुर। अलिअलि पछि लाग्ने त म पनि हो नि, होइन दिदी?
पक्कै पनि हिरा आले बहिनीज्यूले पनि मलाई साथ दिएर यहाँसम्म ल्याउनु भयो। अहिले म केन्द्रीय सांस्कृतिक उपाध्यक्ष हुन पुगेको छु।
हजुर
पक्कै नै चितवन जिल्लाको मगर महिलाहरूले मलाई साथ दिनुभएको भएर म यहाँसम्म पुग्न सफल भएँ। अब म मात्रै एक्लैले गरेर नहुने काम हो यो, किनभने हाम्रो दिदीबहिनीहरू सुरु सुरुमा म हिँड्दाखेरि एक्लै दिदीबहिनीहरू नहुँदा दाजुहरूसँग पछि पछि म सधैँ हिँड्दाखेरि एक दिन एक दिन मगर महिलाहरू अगाडि आउला नि भन्ने मेरो सोच थियो।
हजुर दिदी, एकदम हो नि दिदी। हजुर हजुर हजुर
पक्कै नै आज चाहिँ सम्पूर्ण दिदीबहिनीहरू यता देखाइदेऊ।
हजुर
पक्कै पनि हाम्रो मगर महिला दिदीहरू अहिले आफ्नो संस्कृति जोगाउनको लागि सम्पूर्ण दिदीबहिनीहरू अगाडि बढेका छन्। आफ्नो घरको कामलाई थाती राखेर पनि यहाँसम्म आएर आजको कार्यक्रम भन्नाले आज चाहिँ हाम्रो आजको विशेष कार्यक्रम चाहिँ हाम्रो यो संस्थाको मगर महिला सङ्घको के उपाध्यक्षज्यू अस्ट्रेलिया जाँदै हुनुहुन्छ, उहाँलाई बिदाई तथा भेटघाट कार्यक्रम भनेर प्रोग्राम राखेको हुनाले आज हामी यहाँ सबैजना जम्मा भएको छौँ।
हजुर। आजको विशेष कार्यक्रम के हो त दिदी? हजुर हजुर
पक्कै नै हाम्रो रामकुमारी थापाज्यू आउनुहुन्छ, उहाँलाई हामीले बिदाई गरेर सफल यात्राको शुभकामना दिएर हामी चाहिँ आज एकछिन रमाइलो गरेर आफ्नो आफ्नो काममा छुट्टिनेछौँ।
हजुर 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 दिदी। हस् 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 दिदी, धन्यवाद।
हस् त, धन्यवाद।
हजुरको यति राम्रो के अरे जिल्लालाई कसरी लानुभएको छ नभएर अहिले केन्द्रलाई हाँक्नुभयो। अझै हजुरलाई हाम्रो चितवन जिल्ला मगर महिला सङ्घबाट हजुरलाई अझै हजुरको उत्तर उत्तर प्रगति र उज्जवल भविष्यको धेरै धेरै शुभकामना छ दिदी। हस् त,
धन्यवाद हजुरलाई पनि है।
ल
हाम्रो आज यो भेटघाट कार्यक्रममा र भेटघाट कार्यक्रमको साथसाथै उहाँलाई हामीले बिदाई कार्यक्रम पनि राखेको थियौँ। बिदाई भन्नुको साथ उहाँले हामीलाई उहाँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ, त्यही भएर हामीले उहाँलाई पुरै माया गर्दै खाता लगाएर उहाँलाई बिदाईको कार्यक्रम राखेको छौँ। यसमा सम्पूर्ण साथीहरू र हामी महिला सङ्घबाट उहाँको यात्रा एकदम शुभ होस्, मङ्गलमय रहोस्। उहाँको 6-7 महिनाको बसाइ छ अस्ट्रेलियामा। अस्ट्रेलिया 6-7 महिनाको अस्ट्रेलिया एकदम शुभ रहोस् र राम्रो प्रगति गरेर महिलाहरूलाई पनि केही खुसीको खबरहरू, मायाको चिन्हहरू महिलालाई सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आश राखेको छु मैले। फेरि पनि महिलाहरूलाई एकदम के अरे साथ र सपोर्ट गर्नुहुन्छ उहाँले, फेरि पनि अझै धेरै साथ र सपोर्ट गरिदिनु होला भन्ने आशा पनि लिँदै र आफ्नो कार्यकाल सफल र शुभ यात्राको शुभकामना गर्दछु।
आएर अध्यक्षको पद सम्हाल्नु होला नि। ल खोलिदिनु ल सबैले नि, साथीहरूले पर्छ कि क्या हो?
त्यही त बुके।
ल आउनु, यहाँ आउनु पर्ने यहाँ बसी।
आउनु त, म यहाँ बसेँ है।
मेरो चाहिँ
यहाँ खाली भयो कि कुर्सी खाली?
बस्छ।
काश्मीरी जान्नु।
फोटो खिच्दै त एउटा माया।
ल बस्नु बस्नु।